नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
ह्यान्ड्सद्वारा कालिम्पोङ जिल्लामा भव्यपूर्वक International Against Drug Abuse and Illicit Trafficking साथै ह्यान्ड्सको 13औं स्थापना दिवस खुबै धुमधाम साथ पालन गरेको छ। ह्यान्ड्सद्वारा गरिएको कार्यक्रमबारे ह्यान्ड्स प्रोजेक्ट कोअर्डिनेटर निरेश मुखियाले यसरी जानकारी गराए।
आज विशेष गरी 26 जुन International Day Against Drug Abuse and Illicit Trafficking को हामीले जुन चाहिँ यस डे कमेमोरेट सधैँभरि गरेर आइरहेछौँ र आज हाम्रो 13औँ स्थापना दिवस पनि हो हाम्रो ह्यान्ड्सको। र हामीले सालभरि यो काम गरेर अगाडि लाँदाखेरि आज विशेष गरी आजको दिन चाहिँ हामीले जनसाधारण हाम्रो सम्पूर्ण कालिम्पोङमा यो कुरा अगाडि बढाएर लगेर यसलाई एउटा मास क्याम्पेनिङ गरेर हरेक हाम्रो मानिसहरूको कान कानमा यस पुर्याइदिने कि यस नसा चाहिँ समस्या बढेर गएको छ, घटेर चाहिँ गएको छैन र हामी सबैजनाले सचेत हुनु पर्यो यसको बारेमा र हामीले यसको दायित्व, यसको जिम्मा लिनु पर्यो र हामी सबै साधारण जनता नै, हामी पुलिस प्रशासन होस्, हामी संस्थाहरू होस् र हामी हरेक मानिसहरू भएर यसलाई हामीले एउटा कलेक्टिभ पाराले हामीले यसलाई अगाडि लिएर गयो भने यसमा हामीले धेरै सुधार गरेर हामीले हाम्रो भावी पिँढीलाई विशेष गरी बढाउन सक्नेछौँ, बचाउन सक्नेछौँ र बचाएर यसलाई हामीले हाम्रो भविष्य, हाम्रो समाजलाई पनि बचाएर हामीले अझै एउटा राम्रो कालिम्पोङलाई, हाम्रो ठाउँलाई अझै राम्रो बनाउनु हामीले जुन चाहिँ पहल गरेको छौँ, यसमा हामीले सबैलाई सक्छौँ। यो एकदम हुने कुरा हो र हामी सबै तपाईँहरूको सहभागिता यसमा हामीले खाँचो छ भने यस आज हामी आह्वान पनि गर्न चाहन्छौँ तपाईँहरूलाई। आज विशेष गरी यो कालिम्पोङ डिस्ट्रिक्ट पुलिस र हाम्रो ह्यान्ड्स, हामी दुई संस्थाहरू मिलेर हामीले यो कामलाई, यो प्रोग्रामलाई विशेष गरी अगाडि गरेको हामी।
ह्यान्ड्सको सहयोगमा कालिम्पोङ जिल्ला पुलिसद्वारा पनि अन्तर्राष्ट्रिय नशालु पदार्थ विरुद्ध दिवस पालन गरेको छ। उक्त कार्यक्रमबारे कालिम्पोङ ट्राफिक ओसी सुरज लामाले यसरी जानकारी गराए।
जुन चाहिँ हामीले जो कार्यक्रम गर्दै थियो गऱ्यौँ कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट विथ एसोसिएट विथ ह्याम्सको सहयोगमा आज जुन चाहिँ इन्टरनेसनल ड्रग्स एवेरनेस प्रोग्राम थियो र त्यो विषयमा हामीले एवेरनेस प्रोग्राम हाम्रो एडिसनल एसपी आउनुभएको थियो र ह्यान्ड्ससित मिलेर सम्पूर्ण कालिम्पोङको एनजिओजहरू, केटिभी सबैलाई हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट धन्यवाद दिन्छु। र यो चाहिँ नानीहरूको लागि एउटा शिक्षा हो। जतिजनाले पनि अब आउनु आज प्रोग्राममा आउनु भएन, उहाँहरूले टिभीमा हेर्नु, टिभी मार्फत हेर्नुहुन्छ र तपाईँलाई हामी डिस्ट्रिक्ट पुलिसको तर्फबाट सबैलाई यो जुन चाहिँ ड्रग्स छ त्यो ड्रग्स नलिने आह्वान गर्छौँ। र हाम्रो केटिभी साथै हाम्रो अल स्टाफ, हाम्रो जुन चाहिँ पुलिसको ट्राफिकको स्टाफ, जनसाधारण पब्लिकलाई यही सूचित गर्छु कि ड्रग्सलाई चाहिँ एकदमै एभोइड गर्ने र नानीहरूलाई पनि सम्झाउने र यति भन्दै मेरो सानो वक्तव्य।
फर्स्ट ऑफ ऑल, सभी लोगों ने इतना बोल दिया, बैकग्राउंड दे दिया कि 1987 में यूएन ने स्टार्ट किया था and all that. Why it is important for Kalimpong? मैं यहाँ रहा हूँ एज ए एडिशनल एसपी 2015-16 में दार्जिलिंग में था, मैं कालिम्पोंग भी आया था। तो what ever I जहाँ जहाँ भी घूमा हूँ मैं, तो I feel कि इस एरिया के लोग मोस्ट इनोसेंट पीपल हैं, तो उनका प्रे बनने का सबसे इजी वो मौका होता है कि उनको कोई भी इजीली मैनिपुलेट करके ड्रग्स में ले जा सकता है, इलिसिट ट्रैफिकिंग में ले जा सकता है। इसीलिए ये जो एरिया है इस हिसाब से वनरेबल भी है और इम्पोर्टेंट भी है। और एक आप ये अपना जो प्ले कार्ड ऊपर करिए, इस पे लिखा हुआ है एक बच्ची के प्ले कार्ड पे, "Addiction is a family disease. If a person starts using drugs, his whole family will suffer." अगर आप इस चीज को फील कर लें कि आपकी पूरी फैमिली आपकी वजह से सफर कर रही है, तो you will not fall in this trap. तो इस चीज को बस मेंटेन रखिए कि आपको किसी भी हालत में इस चीज में नहीं जाना है। As a law enforcement agency, we are always there. जो ड्रग पेडलर्स हैं उनकी इंफॉर्मेशन, जो ट्रैफिकर्स हैं उनकी इंफॉर्मेशन कोई भी दे, we are always ready to जो उनको अरेस्ट करना है या बाकी जो हमको एक्ट करना है वो करेंगे। बाकी रिहेबिलिटेशन के लिए थ्रु डिफरेंट एनजीओज हम हमेशा ट्राई करेंगे कि लोगों को इस मीनेस से निकाला जा सके, क्योंकि जो इसमें जनरली जो ड्रग पेडलर होता है, जो बेचता है, वो भी एक विक्टिम होता है, क्योंकि वो एडिक्ट हो जाता है, तो उसको चाहिए ही चाहिए, तो इसलिए वो फिर ड्रग पेडलिंग स्टार्ट कर देता है। तो आप इन्फॉर्मेशन दीजिए, we will act, we will definitely make Kalimpong.
लागेर अथवा टेस्ट गरौँ, एक दिन त खाइदिउँ, कस्तो हुँदो रहेछ, मजा गरिदिउँ, एक दिन एक दिन भन्दै।
18 जुनको दिन पश्चिम बङ्गालका मुख्यमन्त्रीले पश्चिम बङ्गालभरिका म्युनिसिपल काउन्सिलर्स, चेयरम्यान, भाइस चेयरम्यानहरूलाई लिएर एउटा जुन मिटिङ भएको थियो, सो मिटिङमा पश्चिम बङ्गाल मुख्यमन्त्रीले भन्नुभयो कि तपाईँहरू जो जो पब्लिकले भोट जिताएर पठाएकोहरू छ, जति जितेर आउनेहरूले यदि आफ्नो इलाकामा केही काम, सरकारी प्रोग्रामहरू हुँदा, सरकारी प्रोजेक्टहरू इम्प्लिमेन्टेसन गर्नु जाँदा त्यहाँ कमिसन खाएको छ, कमिसन लिएको छ, कसै मान्छेबाट, कन्ट्र्याक्टरबाट होस्, कुनै व्यक्ति विशेषबाट लिएको छ भने अविलम्ब फर्काउनुपर्छ, नत्र भने तिमीहरूमाथि कानुनी कारवाही हुन्छ। यदि इन्क्वायरीमा भेटियो भने चाहिँ कानुनी कारवाही हुन्छ भन्ने कुरा जुन चाहिँ उहाँले भन्नुभयो, त्यो अति नै सराहनीय। पश्चिम बङ्गालमा यो एउटा पहिलो ऐतिहासिक, सरकारी निकायमा यस प्रकारको पहल चाहिँ अति ऐतिहासिक हो भन्ने हामी लाग्छ। र यसले गर्दाखेरि तर यस पहलमा सानोलाई मात्रै साह्रो पारेर ठुलोलाई छोड्ने काम गर्नु हुँदैन। सबलाई एकसरो गरेर जस जसले कमिसन खाएको छ, जस जसले सानो सानो कामको निम्ति सरकारी जमिन लगेको छ, सरकारी फाइदाहरू लुटेको छ, त्योहरूलाई पनि एक्सन हुनुपर्छ भन्ने माग गर्छु। साथै यो पनि भन्नुपर्छ हामीले कि यो जस जसले कमिसन खाएको छ, त्यो कमिसनहरू खानेहरूको विरोधमा 18 तारिक जुनकै दिन उहाँले भने आजदेखि उता जति पनि महानुभाव तपाईँहरू जसलाई तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूले सोझै CMO office, chief minister अफिसमा उहाँको इमेल एड्रेस, इमेल आइडी दिएको छ, साथै फोन नम्बर दिएको छ, कल फ्रीको उस पनि दिएको छ र त्यसमा तपाईँहरूले सोझै कन्ट्याक्ट गरेर तपाईँहरूको आरोप जे जस्तो छ, तपाईँ के कारण, कसले तपाईँलाई असुविधा पार्यो, पीडित पार्यो, त्यो सम्पूर्ण कुराको तपाईँहरूले त्यहाँनिर भन्नु सक्नुहुन्छ भनेर चाहिँ भनेको छ। र यसमा हामी के भन्दैछौँ भने अहिले घडी जति जति पनि विभिन्न इलाकामा जस जसले पैसा खाएको छ, जसले कमिसन खाएको छ, अहिले पश्चिम बङ्गालमा यति साह्रो अवस्था खराब भएको छ कि जसमा कि सबैले एकअर्काको दोष, उसले मैले खाएको कहाँ, उसले खाएको भन्ने भइरहेको छ। र त्यो चिजलाई सही प्रकारले मार्गदर्शन गर्नको निम्ति पश्चिम बङ्गाल सरकारले Urgent Monitoring Cell for Programme Implementation पनि भनेको छ। यही अनुसार खोजीनिधि गर्दछ। अब यो जति पनि Urgent Monitoring Cell for the Programme Implementation, पश्चिम बङ्गाल सरकारले दिएका जति पनि स्किम्सहरू छ, पश्चिम बङ्गाल सरकारले दिएको जति पनि कार्यक्रमहरू छ, केन्द्र सरकारले दिएको जति कार्यक्रमहरू छ, तीहरूको सही प्रकारले काम भएको छ कि छैन, या उनीहरूले कसैले त्यसमा पैसा खाँदैछ कि भन्ने कुराहरू कसैको छ भनेकोलाई सोझै अर्जेन्ट मोनिटरिङ सेलको प्रोग्राम इम्प्लिमेन्टेसनको अफिसमा तपाईँहरूले फोन गर्नु सक्नुहुन्छ, उहाँलाई जनाउनु सक्नुहुन्छ भन्ने कुरा उहाँले त्यहाँ जनाउनु भयो। साथै यो कुरा हामीलाई मजा लागेको कारण के हो भने केशपुर, कलकत्ताको केशपुर भन्ने ठाउँ, केशपुरको बहुतलिया पञ्चायतमा बस्ने एउटा नौजवान, उसको नाम हो सोमनाथ राणा। उसको गीताञ्जलीको घर बनिनु पर्ने कुरा सर्वविदित थियो। उसले बहुत पहिला एप्लाई गरेको पाएन, नपाएको देखेपछि उसले यही पिएमओ अफिसमा उसले मेल गर्यो, सिएमलाई पनि उसले मेल गर्यो कि हजुर मैले त यसरी 21 तारिक दिन उसले मेल गर्यो सिएमलाई कि मैले यसो यसो मैले गीताञ्जलीको लागि गरेको थिएँ तर मेरो पाइनँ भन्दाखेरि चाहिँ 21 तारिक गरेको उसको एकाउन्टमा 27 तारिकको दिन पैसा पसेको प्रुफ त्यो केशपुर बहुतल्य पञ्चायतको रेसिडेन्ट सोमनाथ राणाले प्रेसलाई भन्यो कि मेरो 27 तारिक चाहिँ मेरो घर बनियो, गीताञ्जलीको पैसा पस्यो। र यस्तो हुँदाखेरि हामी के भन्दैछौँ भने यो कुरा त एकदमै ठिक कुरा हो नि त, है। अनि साथै चिफ मिनिस्टरको यो कल, यो खालके स्लोगन, यो खालके यो घुस खाने घुसखोरीहरूको विरुद्धमा जुन एउटा सङ्ग्राम सुरु भएको छ, त्योको आँट पाएर एकजना प्रमोटर, कलकत्ताका नामी प्रमोटर, जसले 75 सालदेखि यो प्रमोटिङ काज गर्दै गरेको मान्छे, काम गर्दै गरेको मान्छे सुमित्रा चौधरी, ए सुमन्ता चौधरी, सुमन्ता चौधरीले मिडियालाई बोलाएर भन्यो, मैले 2012 देखि 18 सम्म कलकत्ता म्युनिसिपल कर्पोरेसनका वार्ड नम्बर 3 का काउन्सिलर डाक्टर शान्तनु सेनलाई 42 लाख रुपियाँ मेरो लगिसक्यो। हरेक काममा केही काम गरे पैसा तिर्नुपर्छ, केही काम गरे पैसा तिर्नुपर्छ र उसले 42 लाख मेरो लगेको कुरा प्रेसमै भनिदियो। र यसो हो भनेदेखि आज अब उसको यो कुरा खोजी नीति हुँदैछ र यो खोजी नीतिमा के हुँदैछ भनेदेखिलाई यदि ऊ प्रुफ भयो, ऊ त सांसद पनि हो, राज्यसभाको सांसद हो, डाक्टर शान्तनु सेन राज्यसभाको सांसद पनि हो। अहिले यदि यो प्रुफ भयो भने सम्झिनुहोस्, यसले गर्दा हामी सबले यो हेर्दैछौँ। अनि दोस्रो कुरा, 21 तारिक जुनको दिन, शुक्रबार 21 तारिक जुन 4 बजी बालुरघाटका नौजवान भाइ बहिनीहरूले बालुरघाट जिल्ला परिषदको सदस्य विश्वनाथ पाहालाई उसको घर घेराउ गरेर भन्यो, हामीलाई शिक्षक टिचर लगाइदिन्छु भनेर जुन चाहिँ पैसा लानु भएको छ त्यो पैसा फर्काउनुपर्छ भनेर उसकोमा घरमा घेराउ गरेर ढुङ्गा पात हात ढुङ्गा मुढा गरेकोले गर्दाखेरि त्यहाँनिर एउटा अवस्था अति नै खराब भएको थियो। र आज जस जसको पैसा लगेको छ, तृणमूलका होस् क्या अरू कसै सरकारी अफिसरले लगेको छ, त्योहरूमा पैसा फर्काउनुपर्छ भन्ने जुन एउटा आन्दोलन सुरु भएको छ, यसले अवस्था खराब एकदमै डरलाग्दो हुँदैछ भन्ने कुरा देखेर ममता ब्यानर्जीले उहाँले भन्नुभयो, होइन तपाईँहरूले गर्नुहोस्, तपाईँको पैसा हराएको छ, तपाईँ कमिसन खाएको छ, गर्नुहोस्, तर हातपात नगर्नु, कानुन चाहिँ हातमा नलिनुहोस्, कसैले कानुन हातमा नलिनुहोस्, लेख्ने काम गर्नुहोस्, तपाईँले माग्नुहोस् राम्रोले, फर्काए फर्काए, फर्काएन भने सोझै हामीलाई लेख्नुहोस् भनेर भन्नुभएको छ। र यसैले गर्दा मैले यो कुरा अझै जानकारी दिनु मैले पर्छ। त्यो चाहिँ के हो भनेदेखिलाई 24 परगनाको राजपुर शङ्करपुर म्युनिसिपालिटीको भाइस चेयरम्यान शान्ता सरकारलाई पनि हटाइयो, किनभने उसले त्यहाँनिर धेरै मान्छेको कमिसन लिएको कुरा प्रुफ भएपछि, खोजी नीति गर्दा पैसा चाल पाएपछि, यसले पैसा खाएको छ भन्ने चाल पाएपछि उसलाई हटाइयो। त यसले गर्दाखेरि म ममता ब्यानर्जीलाई, पश्चिम बङ्गालका मुख्यमन्त्री, उहाँलाई म धन्यवाद दिन्छु। यदि यस्तै प्रकारले हो भनेदेखिलाई अब त गरिब मान्छेले पनि न्याय पाउने भयो नि त। पैसा दिएर मात्रै, घुस दिएर मात्रै हुन्छ भन्ने कुरा जुन मान्छेको मनमा विश्वास थियो, आज त्यो कुरा हरायो। अब यदि यस्तो भयो भने सरकारी कर्मचारीले पनि सही काम गर्छ। र यो पनि तपाईँहरूलाई भनिराख्नु पर्यो, त्यति बेलै अल डिएम, हरेक जिल्लाका डिएमलाई पश्चिम बङ्गालका मुख्यमन्त्रीले र सिएमओ अफिसबाट एउटा अर्डर गएको छ, एउटा अर्डर आएको छ। त्यो अर्डर भनेको छ, सरकारी कार्यक्रमको, सरकारी जति पनि प्रोजेक्टहरू छ, त्यो प्रोजेक्टहरूमा सही प्रकारले उनीहरूले काम हुँदैछ कि भएको छैन। जस्तै मानिलिनुहोस्, यहाँनिर बोर्डको घरहरू बनिँदैछ, बोर्डको घर सही भएको छ कि छैन, बोर्डमा जसको घर बन्छ उसले उसको घर के कस्तो छ, उसको के कम्प्लेन छ। अब सिमेन्ट ल्याएर इँटा ल्याएर दिएको छ तर घरै बनिएको छैन, 8 महिना भइसक्यो, सिमेन्ट डल्ला परिसक्यो, कसलाई भन्नु अन्त? त यस्तो खालकेहरूलाई चाहिँ डिएम, के अरे, सिएमओले नै लेख्नु भएको छ कि अफिसबाट आएको चिठी छ, डिएमले जति पनि बेनिफिसियरीको फोन नम्बर छ, उनीहरूको कन्ट्याक्ट नम्बर छ, ती जम्मै लिस्ट पठाउनु, हामी उनीहरूलाई सोध्छौँ, या तपाईँहरूले पनि फोन गर्नु सक्नुहुन्छ भन्ने कुरा भनेकोले गर्दाखेरि हामी अझै यो कुरा भन्नु पर्दैछ कि हो नि, मैले बार बार यहाँ कुरा राख्छु, हाम्रो पार्टीको एउटा लेन छ कि अफसरतन्त्र, अफिसरको यति साह्रो धलीमली, उसको दया माया बाँच्नुपर्ने जुन कुरा भएको थियो, उहाँहरूलाई पनि सिएमले भन्नुभएको छ, यदि सही काम गरेन कुनै पनि अफिसरले, कुनै पनि कर्मचारीले गरिब मान्छेलाई अन्याय गर्छ भनेदेखिलाई उसको नाममा भिजिलेन्स लाउने पनि कुरा गर्नुभएको छ। यसैले गर्दा हामी यो सम्पूर्ण कुरामाथि पश्चिम बङ्गाल मुख्यमन्त्रीलाई म धन्यवाद दिन्छु। साथै यो अनाउन्स मात्रै नभएर धेरै मान्छेमाथि कारवाही हुनुपर्छ, सरकारी कर्मचारीहरूमाथि कारवाही हुनुपर्छ। सरकारी कर्मचारीले एउटा सानो फाइदाको निम्ति, दुई चारजना मान्छेलाई फाइदा पुर्याउनुको निम्ति जो कामहरू गर्दैछ, तीहरूलाई म एक्सन हुनुपर्छ भन्छु। अनि अब यो त भयो मधेसमा, यो त मधेसमा भयो। पहाडमा के हुन्छ त? पहाडको भोटमा तृणमूलमा लागेर भोट उठ्ने, तृणमूलको म्युनिसिपालिटी हुने, तृणमूलको सघाउमा म्युनिसिपालिटीलाई अघि लाने कार्यक्रम गर्ने म्युनिसिपालिटीहरूले अब के गर्छ त? उताको जस्तो गर्छ? जस जस कमिसनरले, जुन जुन काउन्सिलरले कमिसन खाँदैछ, तिनीहरूमाथि यस्तै खालको निर्णय हुन्छ कि हुँदैन त? यदि हुँदैन भनेदेखिलाई हाम्रो यहाँ चाहिँ जे पनि गर भन्यो भने त्यसको मतलब हामी सम्झिनुपर्छ कि हामीलाई बिचमा फुट लाउने काम हुँदैछ भनेर। यसैले गर्दा यहाँ पनि हुनुपर्छ। यहाँको शिक्षक एपोइन्टमेन्टमा पैसा खानेहरूको लछ्याप्रै छ। आफ्नो छोरीलाई लाउने, आफ्नो छोरालाई लाउने, आफ्नो सालीलाई लाउने, आफ्नो मामा भानिजलाई लाउने, कता कता छ, कहाँ गएको साली छोराछोरी छ उसलाई बोलाएर काम लाउने, यो खालके कामहरू जुन हुँदैछ त्यसमा पनि नौजवान बेकारी भाइ बहिनीहरूले सिएमओ अफिस, चिफ मिनिस्टरको अफिसमा तपाईँहरूले मेल गर्नुहोस् र तपाईँले भन्नुहोस् यो यो कुरा हुँदैछ। यहाँ के सेड्युल कास्ट, के ट्राइब, के ओबिसी, कुनै रोस्टर छैन। आफ्नो मान्छे, मेरो छोरा छ भने उसले काम पाउनै पर्छ, लाटा होस् कि गाँडा होस्, अन्धा होस् कि चेपागाडा होस्, त्यसले काम पाउनै पर्छ, अरूले पाउनु हुँदैन। त यस्तो विडम्बना, यस्तो खालको अन्याय चाहिँ पहाडमा प्रशस्तै छ। सरसँग चिनेको मान्छे छ भने त्यसको नाम जान्छ, अरूको जाँदैन। त्यस्ता केसहरू हाइकोर्टमा छ अहिले पनि पेन्डिङ। यसैले गर्दा म जनसाधारणलाई आह्वान गर्छु, यसबाजी चाहिँ हेरौँ न, पहाडबाट पनि प्रशस्त मात्रामा जाओस् एप्लिकेसन, प्रशस्त मात्रामा इन्क्वायरी होस्, जसले गर्दा यो घुसखोर अफिसरहरू, यो घुसखोर विभागहरूमा केही मात्रामा अङ्कुश कसियोस् भन्ने हामी सिपिएम पार्टी चाहन्छौँ।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।